मम्मी, मेरो मम्मी पहिला, मेरो मम्मी बारेमा के भन्नु यार हजुरलाई, के भन्नु म त मम्मीसँग यस्तो हो, मम्मी बारेमा के भन्नु भने मम्मीसँग म धेरै टाइम स्पेन्ड गरेको छैन कि अहिलेसम्म। मम्मीसँग त्यस्तै म बसेको भनेको जन्मेको 6 दिन हो। 6 दिन भन्नाले यस्तै यस्तै 6 दिन मतलब त्यो त अब के भन्नु, 6 दिन मतलब मलाई त केही याद होला होइन, हजुरआमाले भनेको अनुसार चाहिँ 8-9 दिन यस्तै यस्तै कति दिन बसेको जन्मेको। अनि किनकि 6 दिनमा त बाबा होइसिन्थेन नि त, म जन्मेको 6 दिनपछि त्यहाँदेखि बाबाको अलिकति उ भयो हाम्रो माओवादी पालामा वीरन्तमा। अनि त्यसपछि अनि मम्मी त्यस्तै प्रब्लमहरू यताउति होइन, यता यता मतलब बाबाको पट्टिदेखि लिएर यताउतिबाट प्रब्लम हल्का फुल्का हुन्छ नि त त्यस्तो बेला। त्यो बेला झन् कस्तो चलन थियो भनेपछि अब हस्बेन्ड बितेपछि अब यताउति होइन आफ्नो वाइफलाई नि ऊ हुनुपर्ने सँगै होइन, हस्बेन्डसँगै जुन चितामा हुनु त्यस्तो टाइपको चलन थियो कि हाम्रो उता गाउँतिर कि। त्यो त अहिले मतलब भर्खर भर्खर नि सक्यो भने त्यस्तो खालको चलन हाम्रो जुन त्यो चलन थियो नि त्यस्तो, त्यो त्यहाँकै त्यो एउटा नलेज नपुगेर कि त्यहाँ एउटा अवेरनेस नपुगेर त्यस्तो चलनहरू भर्खर भर्खरै सक्यो कि। त्यो सकिनुपर्ने कहिले मतलब कहिले सकिएको चलन, तर त्यो चलिरहेको थियो। अब मान्छेलाई त भन्छ त अब पिरियड्स भएपछि भान्सामा नआउने भनेर, तर त्यो चलन त अब यो अहिले पनि चलिरहेको नि होइन, कुन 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 होइन धेरै जस्तो ठाउँमा काठमाडौँसम्म चल्ला होला अहिले पनि, हाम्रै घरमा चल्छ अहिले पनि होइन। त्यस्तो बारेमा अब त्यो हुन त किन हुन त्यस्तो होइन, अब त्यो पहिले मानिरहेको चलन यताउति त्यस्तो टाइपको हुन्थ्यो कि। अनि त्यही कुराले त्यसपछि अनि मम्मी अब बाहिर जानु पऱ्यो एक्लो होइन, दिदी हुन्थेन, सबसे जेठी हो नि त मेरो मम्मी, सबसे जेठी हो नि त मेरो मम्मी त। अनि घरको अनि तिनवटा मामा होइसिन्छ, अनि एउटा मम्मी होइसिन्छ, मतलब एउटा छोरी तिनवटा छोरा मेरो हजुरआमाको। अनि म हजुरआमासँग बसेँ, मम्मी बाहिर जानुभयो, अनि भाइ साहबलाई खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, पढाउनु पऱ्यो, कमाउनु पऱ्यो, अनि बाहिर जानु मम्मी। अनि बाहिर गएपछि म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मिहिनेत गरेको मेरो मम्मीले हो कि। लाइक मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। त्यसपछि नि बाहिर जानुभन्दा अगाडि कस्तो थियो भने चाहिँ मम्मी बाहिर गएपछि फेरि आउनुभएको थियो पछि। त्यतिखेर म यस्तै कतिमा थिएँ, एलकेजीमा थिएँ क्या, एलकेजी युकेजीमा थिएन। अनि बाहिर आएपछि अब मम्मी कस्तो हुन्छ, 16 वर्ष कि 17 वर्ष मम्मीले बिहे गर्नुभएको। अनि म छिर्छ तेरो मम्मी अलिकति यङै देखिन्छ नि त, म मतलब मम्मी त्यस्तो बुढी पनि देखिन्न जुन मेरो एज छ, किनकि छिटै बिहे गर्नुभयो। अनि छिटै म पनि भयो नि त, बच्चा पनि भयो मम्मीहरूको होइन, त्यो जमाना त्यही त हुन्थ्यो। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मम्मी बाहिर गएर आएपछि म त्यस्तै एलकेजी नर्सरी एलकेजीमा थिएँ। अनि मेरो मम्मी चाहिँ खास गरी नेपाल आएपछि के गर्नु भन्दाखेरि त्यस्तो एजुकेटेड हुन्थेन, बाहिर जाँदाखेरि त्यस्तै त्यस्तै अब यताउति सानोतिनो काम हुन्थ्यो। बाहिर त्यहाँ गाह्रो भएर पछि आउनु भएपछि यता घर चलाउनलाई मेरो मम्मीले चाहिँ हामी कस्तो सिपाहीमा जानुभएको थियो प्रहरीको, उहाँ 40 जस्तो हुन्थ्यो त्यो एजमा। जब म के अरे कतिमा थिएँ, एलकेजी नर्सरी यस्तैमा थिएन। अनि मम्मी होइन एउटा ऊ भएर नि के ऊ भएर मतलब प्रहरीमा हुन्थ्यो। अनि त्यो बेला अनि मम्मीले अनि यस्तै गरेर घर हामीलाई चलाउनुहुन्थ्यो कि। अनि म त यत्रो थिएँ, म त गोरे थिएन फेरि पहिले, कपाली हुनुहुन्थ्यो कहिले नि, ए कसले खिच्नु अभिषेकमाले खिच्नुको फोटो कि क्या फोनबाट कि के एउटा, हजुरबाको क्यामेरा कि हजुरबाको फोनबाट कि एउटा, यस्तो थिएँ म। अनि यो गरेर मम्मीले हामीलाई काठमाडौँको घर भाडा, हजुरआमाको दबाई, हजुरबाको दबाई, यताउति सबै कुराहरू यताउति केही गरेर गर्नुहुन्थ्यो। अनि बाहिर गएर अनि बल्ल अनि पछि एउटा जस अलिकति सबैलाई जे होस् अलिकति हुने गरी गरेको। त्यहाँ त बुझिन्छ नि यार मिहिनेत भनेको के हो, यताउति भनेको कसरी जमिन बस्छ, जसले आफ्नो आमा बुवाको पसिना मिहिनेत देखा होइन। अब सबै कुरा पायो भन्दैमा उठ्ने होइन, सबै कुरा भयो भन्दैमा हेप्दै हिँड्ने होइन, अक्खर देखाउँदै हिँड्ने होइन। होइन, ठुलो मम्मीको छोरी, ठुलो मम्मीको छोरी, मेरो त कोही छैन नि, म त एक्लो, मम्मीको एक्लो एक्लो छोरा म। त्यही हो, धेरै कुराहरू भोग्दै खाने हो जिन्दगीमा होइन। बाहिर देखा जस्तो हुन्न नि त सबै कुरा। त्यो बेला मम्मीले कति 6000को जब गर्नु, 6000को है कति यस्तै कति गर्नुहुन्थ्यो, 6000 5,500 यस्तै टाइपको। त्यतिले सबै घर चलाउँथ्यो। काठमाडौँको भाडादेखि भाडा त्यस्तै लेटै हुन्थ्यो होला, स्कुल फी पनि त्यस्तै हुन्थ्यो, यताउति के के जे होस् धेरै थियो नि हो त्यो बेला। कसम सोध्दै अहिले त कस्तो हुन्छ होइन। अनि त्यही हो, आफ्नो दुःखहरू आफ्नो यस्तो कुराहरू देखेर नि त्यो सहयोग गर्नु मन लाग्छ जुन आफूसँग छ नि मान्छेहरू, हामीसँग जुन हजुर हुन्छ। मम्मीको पनि पेन्सन भत्ता, मेरो पनि पेन्सन भत्ता ड्याडीकोबाट हो, त्यसले चलाउँथ्यो। अनि मम्मीको आफ्नो तलबले पेन्सनले बसिन्थ्यो पहिला त, कसरी मन पनि हल्का हुन्छ क्या होइन। अनि आफ्नो जुन जो मान्छेहरू हुन्छ, किनकि मेरो म त के सोच्छु भन्दाखेरि होइन, जुन त्यो हाम्रो लाइफ हेर्ने जुन मान्छेहरू हुन्छ नि होइन, त्यो अनि कस्तो एउटा फ्यामिली कनेक्टेड टाइपको लाग्छ मलाई। म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म होइन। आफूले धेरै कुरा गरेर आएको छु, मेरो टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे आउने बेला अरूसँग त्यस्तो हाँसेर बनाएको, उसँग कस्तो बनाएको।
बर्थडे बनाएको हुन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु। केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो त। घर लियो, गाडी लियो, आफ्नो होइन ब्रान्ड छ, अनि त्यसपछि आफ्नो घरमा होइन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुर होइन। आज म एउटा क्लियर आउट गरिदिन्छु, जस्ट छोडिदिनुहोस् होइन, सबै कुरा छोडिदिनुहोस् है। किनकि मेरो जिन्दगी हो, मलाई थाहा छ मेरो सबै कुराहरू होइन, भित्र कुराहरू के छ थाहा छ। मलाई आफ्नो यता दुःख पोखेर कसै गाडी मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो होइन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र होइन। आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो होइन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ होइन, आफ्नै हस्बेन्ड हुन्छ, आफ्नै बच्चाहरू हुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जसरी मात्रै भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो, ओके। भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको पनि आफ्नै परिवार छ, आफ्नै होइन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ है। अनि उहाँलाई पनि यति मात्रै भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ, ओके। मान्छेले भन्छ नि कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसले, उहाँको आफ्नै परिवार छ होइन। म किन कसै, मेरो त हक बन्दैन नि होइन, मेरो त हक बन्दैन नि, म किन अरूको जिन्दगीमा निजी जिन्दगीमा जानु? आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। म ह्याप्पी हुनुहुन्छ आफ्नो हजुरसँग, मैले उहाँलाई पनि सोधेँ हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिलाको कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भइरहेको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन चाहिँ मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस्ट म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राख मान्छे फेरि अड्किरहेको छ, ओके। हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घरायसी कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भन्दा मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। मैले के म कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई? जस्ट यति मात्रै कुरा हो, सबैले आफ्नो आफ्नो जिन्दगी जिउनु दिनुपर्छ, मलाई पनि उहाँलाई पनि होइन। उहाँको आफ्नै परिवारमा उहाँ खुसी हुनुहोस्, मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि, एक्लै छु, एक्लै गरेर यहीँसम्म पुगेको छु है। भगवान्ले साथ दिनुभएको छ, सबै कुरा अहिले सोच्ने बित्तिकै सबै कुरा भइरहेको छ, त्यही हो है। उहाँले यता भिडियो देखेको थिएँ मैले आज, एकदम मलाई दुःख लाग्यो क्या उहाँले जुन भन्नुभयो है। मलाई यता कसैले ब्रेन वास या कसैले के गर्ने कुरा होइन कि त्यस्तो, जस्ट छोडिदिनुहोस् न होइन। ब्रेन वास कुरै हुन्न नि, जस्ट आफू जे छु जहाँ छु होइन त्यो ठाउँमा आफू रहनुपर्छ, आफू आफ्नो वेमा हिँड्नुपर्छ। अरूको जिन्दगीमा किन उ गर्नु पऱ्यो? अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पायो भनिदिने, मलाई जे पायो भनिदिने, कसै अरूको बारेमा जे पायो भनिदिने, त्यस्तो होइन। मलाई त केही इन्सिडेन्ट त्यो होइन, केही कुराहरू यता गर्नु पनि छैन कि त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी जेसुकै थियो जिन्दगीमा। जस म त यता यार, म त आफू त यता आफूलाई म त जोकर बनाउनु मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन, हजारौँ मान्छेहरू हुन्छ साथमा। अनि योभन्दा अरू के चाहियो यार? अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै, जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै है।
धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो है। तर मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छे त्यसमा भोगिदिरहेको नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ, र त्यो बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्र आमा हुन्छ है, अरूको आमालाई आमा भन्न कहिले कहाँ दिइसक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है, त्यो कुरा ओके। सो खुसी हुन दिनु सबैलाई।